हार्दिक स्वागत छ। आज यस देशका महान व्यक्तित्व डाक्टर महावीर पुनसँग हामी छौँ र यो मध्य प्रदेशको मुटुको रूपमा अवस्थित लाहानको केन्द्रबिन्दुमा यो शहीद चोकमा हामी आइपुगेका छौँ र डाक्टर महावीर पुन जसले आफ्ना निजी स्वार्थहरूलाई परित्याग गर्दै यो राष्ट्रलाई बनाउने उद्देश्यका साथ अहिले मेची महाकाली यात्रामा किताब बेच्दै हुनुहुन्छ। यहाँहरूलाई स्मरण गराउन चाहन्छु, यो देशमा रहेका विभिन्न कल कारखानाहरू जो अहिले बन्द स्थितिमा भइसकेको छ, त्यो कल कारखानाहरूमध्ये एउटा कारखाना वीरगञ्जमा रहेको, पर्सा जिल्लाको वीरगञ्जमा रहेको राष्ट्रिय कृषि औजार कल कारखाना उहाँ डाक्टर महावीर पुनलाई नेपाल सरकारले जिम्मा दिएको छ। केवल साथीहरू, केवल जिम्मा दिएको छ, न कि उहाँलाई कुनै किसिमको अन्य आर्थिक सहयोगहरू दिएको होइन। र यहाँहरूलाई स्मरण गराउन चाहन्छु, नेपाल सरकारको आर्थिक वर्ष 81-82 को कुल बजेटको कुरा गर्दाखेरि लगभग 1860.03 बिलियन डलर नेपालको चालु के अरे यो 81-82 को बजेटमा तपाईहरूले पाना पानामा खोज्नुहोस्, एक रुपियाँ पनि उहाँहरूले सहयोग प्राप्त गर्नुभएको छैन। यस अर्थमा सन् 1955 जनवरी 22 का दिन म्याग्दी जिल्लाको एउटा विकट गाउँमा जन्मिनु भएको हाम्रा आदरणीय व्यक्तित्व जो अहिले उमेरको कुरा गर्दाखेरि 69 वर्षमा पुगिसक्नु भएको छ, झन्डै झन्डै सामाजिक सुरक्षा भत्ता अर्थात् वृद्ध पेन्सन पाउने उमेरका यो महान व्यक्तित्व आज यो मधेसको शीतलहरमा किताब बेच्दै हुनुहुन्छ। अर्थात् के का लागि? यो राष्ट्रलाई बनाउने अभियानका लागि। हामी सुन्दै आएका छौँ राष्ट्रिय स्वाभिमानका कुरा, सम्मानका कुरा, तर साथीहरू केवल भनाइले सम्मान पाउने होइन, आत्मसम्मान पाउने होइन। जबसम्म आन्तरिक उत्पादनमा राष्ट्रले जोड दिँदैन तबसम्म यो देश किमर्थ बन्नेवाला छैन। त्यसैले आन्तरिक उत्पादनमा जोड दिनकै लागि हाम्रा आदरणीय व्यक्तित्व डाक्टर महावीर पुन आज किताब बेच्दै हुनुहुन्छ। यो किताबको एक एक पैसा उहाँले राष्ट्रिय कृषि औजार कल कारखाना वीरगञ्जमा लगानी गर्नुहुनेछ। त्यसैले मैले यहीँबाट सम्पूर्ण साथीहरूमा, लाहानवासीहरूमा, सेवावासीहरूमा अनुरोध गर्न चाहन्छु, आफ्ना कमसेकम एक दुई दिनको अन्य खर्चहरू कटौती गरेर भए पनि एउटा सहयोगार्थ स्वरूप यो किताब किनिदिनुहोस्। अहिले उहाँ लाहानको मुटु शहीद चोकमा अवस्थित भएर उहाँ किताबहरू बेच्दै हुनुहुन्छ र यो कुरा महावीर पुनको जीवन वृत्तान्त कुराहरू हामी यसबाट ज्ञान आर्जन पनि गर्ने नै छौँ। र उहाँले यति मात्र होइन, विभिन्न किसिमका पुरस्कारहरू समेत उहाँले एउटा लिलामी गरेर बेचिदिएर त्यसबाट आएका पैसाहरू पनि राष्ट्रिय आविष्कार केन्द्रमा र वीरगञ्ज कृषि औजार कल कारखानामा लगानी गरिसक्नु भएको छ। यो देशमा थुप्रै उद्योग धन्दाहरू जस्तै गोरखकाली टायर उद्योग, सप्तरी राजविराजको गजेन्द्र नारायण सिंह औद्योगिक करिडोर, बालाजी औद्योगिक करिडोर, हेटौँडाको सुती कपडा उद्योग जस्ता दर्जनौं उद्योग अहिले पनि बन्द रहेको छ। तर यो वृद्ध अवस्थामा प्रवेश गर्न लाग्नुभएका आदरणीय व्यक्ति डाक्टर महावीर पुन आज किताब बेच्दै यहाँसम्म आइपुग्नु भएको छ। यो राष्ट्रको लागि हो। त्यसले उहाँको यो क्षमता, उहाँको यो हिम्मत हेरेर हामीले पनि एउटा गर्वान्वित महसुस भएको छ र नयाँ पुस्तामा एउटा जागर थपिएको छ। र यो अभियान उहाँको व्यक्तिगत अभियान नभइकन तपाईँ हाम्रा लागि हो, यो देशका नागरिकका लागि हो र हाम्रा सन्ततिका लागि हो भन्ने जानकारी गराउन चाहन्छु। र पुनः पनि म आग्रह गर्न चाहन्छु सम्पूर्ण लाहानवासीमा आफ्ना अन्य खर्चहरू कटौती गरेर भए पनि उहाँसँग भेट्नुहोस्, किताब किनिदिनुहोस् र तपाईँको एक एक पैसा यो राष्ट्रको आविष्कार केन्द्रका लागि जानेछ भन्ने दृढ संकल्पका साथ म आफ्नो यहाँ चाहिँ यो सरलाई हार्दिकताका साथ नमन गर्दै बिदा लिन्छु। सर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद। सुन्नुहोस्, अब यो किताब बेचेर आएको पैसा वीरगञ्जको कृषि औजार कारखानामा जाने हो र यो पैसा चाहिँ धमाधम गइरहेको छ। अहिलेसम्म हामीले पश्चिम महाकालीबाट यहाँसम्म किताब बेच्दै आउँदाखेरि 292 दिन भयो। आज 292 दिनमा 1,50,000 भन्दा बढी किताब बेचेर 9 करोड रुपियाँ जति वीरगञ्जको कृषि औजार कारखानामा राखिसकेको छ।
र त्यो पैसाले कारखाना मर्मत भएर त्यहाँ चाहिँ औजारहरू उत्पादनको लागि तयारी गरिरहेको छ। ल, सानो किसानहरूको लागि औजारहरू बनाउँदैछ। धान गोड्ने, धान रोप्ने, काट्ने, झार्ने, मकै रोप्ने, गोड्ने, छोडाउने, तरकारी रोप्ने, गोड्ने जस्ता यस्ता किसिमका विभिन्न किसिमका औजारहरू सानो किसानको लागि औजारहरू बनाउँदैछ। अब छिट्टै नै एक वर्षभित्रमा यो औजारहरू उपलब्ध हुनेछ। ल आउनुहोस्, यो किताब किसानहरूको भलाइको लागि बेचेको हो र कारखाना चाहिँ नाफा खानको लागि चलाउन खोजेको होइन। हामी उद्योगपति होइन, हामी समाज सेवा गर्ने मान्छे हो। हामी उद्योगपति भएर उद्योग चलाएर नाफा खाएर धनी बन्न खोजेको होइन। किसानहरूको भलाइको लागि, किसानहरूलाई सस्तोमा बलियो राम्रो औजार उपलब्ध गराउनको लागि यो किताब बेचिँदैछ। ल आउनु।